हेलो साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ लोक सेवा आयोग सूचना हैन सूचनाहरू केन्द्रीय कार्य कमल पोखरी सूचना तथा प्रकाशन शाखा, यो केन्द्रीय लेभलको, यो सङ्घ लेभलको शाखा अधिकृत अप्राविधिकतर्फ खुलाएको रहेछ। बढुवा, त्यसपछि ज्येष्ठता र खुल्ला र समावेशी खण्डतर्फको यहाँ खुलाएको रहेछ। यो डिटेल भिडियो रहेको छ। निजामती सेवाका राजपत्र तृतीय श्रेणी तथा राष्ट्रिय मानव अधिकार सेवाका अधिकृत तृतीय श्रेणी शाखा अधिकृत वा सोसर पदहरूको ज्येष्ठता कार्य सम्बन्ध मूल्याङ्कन हुने बढुवाको सूचना यहाँ रहेको छ। मिति 2081 8 महिना 26 गते। अनि तपाईँले देख्नु ज्येष्ठता यहाँ रहेको छ, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन हुने र त्यससँगै तपाईँको यहाँ रहेको छ तपाईँको खुल्ला तथा समावेशी खण्डतर्फ पनि रहेको छ। यो डिटेल भिडियो रहेको छ। उम्मेदवार दरखास्त दिनुपर्ने ध्यान कुराहरू रहेको छ, हेर्नु होला एकचोटि मजाले। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ या लोकसेवाको वेबसाइट गएर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको बढुवातर्फको यति खुलाएको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ बढुवातर्फको 22वटा यो शाखा अधिकृत स्वसर न्यायको, त्यसमा तपाईँको यहाँ अधिकृत स्वसर न्याय कारण 5, त्यसपछि यसमा वकिलमा 7, शाखा अधिकृत स्वसर परराष्ट्रमा 28, अनि त्यसपछि सामान्य प्रशासनमा 25, लेखाधिकृतमा 18, शाखा अधिकृत स्वसर राजस्वमा 13, अनि लेखा परीक्षण त्यसपछि यसमा 4 र यो राष्ट्रिय मानव अधिकारमा जम्मा 2वटा खुलाएको रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको के भयो, यो यति चाहिँ तपाईँको बढुवातर्फको रहेछ। अब तपाईँको यहाँ रहेको छ निजामती सेवा, निजामती सेवा र सङ्घीय संसदीय संसद सेवाका राजपत्र तृतीय श्रेणी तथा राष्ट्रिय मानव अधिकार सेवाका अधिकृत तृतीय श्रेणी शाखा अधिकृत स्वसर अप्राविधिक पदहरू खुल्ला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन 2081 8 महिना 26 गतेको रहेको छ। त्यसपछि यहाँ भनेको छ तपाईँलाई निजामती र सङ्घीय संसद सेवा तथा राष्ट्रिय मानव अधिकार सेवाका निम्न सेवा समूह तथा श्रेणीका खुल्ला तथा समावेशी पदहरूको प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरू दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारले आयोगको अनलाइन दरखास्त यहाँबाट होइन, यसबाट तपाईँले अनलाइन फर्म भर्न सक्नुहुन्छ। यो वेबसाइटमा PSC online 1 psc gov.np मा गएर हेर्न सक्नुहुन्छ तपाईँले। र अब यहाँ रहेको छ तपाईँको यो न्याय सेवातर्फ रहेको छ, देख्न सक्नुहुन्छ। न्याय सेवातर्फ तपाईँले यहाँ विज्ञापन नम्बरमा यति यति सङ्ख्या पुनः विज्ञापनमा छैन अहिलेको लागि यहाँ। अब यहाँ रहेको छ खुल्लाको लागि देख्न सक्नुहुन्छ क्रमश क ख न्याय अनि समूह न्याय सरकारी वकिल, अनि यसमा देख्न सक्नुहुन्छ यसमा तपाईँको यहाँ न्यायको लागि तपाईँको 28वटा मागेछ भने तपाईँले यहाँ कानुनको लागि तपाईँको यहाँ 8वटा र सरकारी वकिलको लागि 8वटा र जम्मा गरेर 44वटा भयो यसको। तपाईँले त्यस्तै महिलातर्फमा यहीको न्याय कानुन सरकारी वकिलमा देख्न 8 2 3। त्यस्तै तपाईँको आज आदिवासी जनजातिमा तपाईँको 6 2 1 सरकारी वकिल कानुन न्याय। त्यस्तै मधेसीमा 5 1 2 है। त्यस्तै तपाईँको दलितमा यहाँ रहेको छ, दलितमा 3 1 जम्मा 4। त्यस्तै अपाङ्गमा तपाईँको अपाङ्गमा देख्न सक्नुहुन्छ जम्मा 1 1। त्यस्तै तपाईँको पिछे क्षेत्रमा 2 देख्न सक्नुहुन्छ। त्यस्तै अब यहाँ चाहिँ निजामती सेवातर्फ परराष्ट्र प्रशासन लेखा परीक्षण सेवा र सङ्घीय संसद सेवातर्फ संयुक्त एकीकृत गरेर तपाईँको कुन कुनमा कति खुला छ देख्न सक्नुहुन्छ। यो खुल्लामा तपाईँको रहेको छ यहाँ यति खण्डमा दिएको छ, जम्मा 116वटा छ। परराष्ट्र प्रशासन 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 लेखा परीक्षण र अब हेर्नु परराष्ट्रमा सामान्य प्रशासन, त्यसपछि प्रशासनमा सामान्य प्रशासन, त्यसपछि तपाईँ यहाँ रहेको छ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ प्रशासन लेखामा जम्मा 24, सामान्य प्रशासन 32, माथिमा परराष्ट्रमा 37। यो धेरै मात्रामा सिट सङ्ख्यामा होइन अधिकृत शाखा अधिकृतमा यहाँ खुलाएको रहेछ शाखा अधिकृतमा। र जम्मा यहाँ देख्न सक्नुहुन्छ तपाईँले जम्मा 116, यो 37वटा परराष्ट्र, त्यसै प्रशासन 32, प्रशासन लेखामा 24, त्यस्तै प्रशासन राजस्वमा 17, यहाँ 17, त्यस्तै तपाईँको यहाँ लेखा परीक्षणमा तपाईँको 5 र सङ्घीय संसद प्रशासनमा 1।
त्यस्तो अब यहाँ महिलाहरूको खण्डमा देख्न सक्नुहुन्छ तपाईँको जम्मा 33वटा छ। यो सबैमा प्रशासन, सामान्य प्रशासन, सामान्य तपाईँको प्रशासन लेखा, प्रशासन राजस्व लेखा परीक्षण, सङ्घीय संसद सामान्य प्रशासन, जम्मा यसमा 10, परराष्ट्रवाला महिलामा, महिला प्रशासनमा 9, त्यसपछि लेखा प्रशासन महिलामा 6, 5, 2 हैन यसरी। त्यसपछि आजमा तपाईँको आदिवासी जनजातिमा जम्मा यहाँ रहेको छ 8, 7, 5, 3, 1, यस यहाँबाट रहेको छ प्रशासन, सामान्य प्रशासन लेखा राजस्वमा रहेको छ। अनि त्यससँगै तपाईँको अब यहाँ मधेसीमा जम्मा 22वटा, 7, 5, 5, 3, 1, 1, यसको पनि सामान्य प्रशासन लेखा राजस्व अनि सामान्य प्रशासन सङ्घीय संसदको। अनि दलितको जम्मा यहाँ रहेको छ 10वटा, दलितमा तपाईँको जम्मा 10वटा रहेको छ। यो नम्बर सङ्ख्या एकदम धेरै हो, किनभने यति शाखा अधिकृत भनेको धेरै मात्रामा हो। तपाईँले अपाङ्गमा पनि देख्नु 4वटा रहेको छ, यहाँ जुन देख्न सक्नुहुन्छ अपाङ्गमा यहाँ 4वटा रहेको छ जम्मा। सामान्य प्रशासन लेखामा पिछडिएको क्षेत्रमा पनि 4वटा रहेको छ देख्न सक्नुहुन्छ। सामान्य प्रशासन लेखा राजस्व 4। अब राष्ट्रिय मानव यहाँ राष्ट्रिय मानव सेवातर्फ अधिकृत जम्मा 4वटा, यसमा मानव होइन यहाँ खुल्ला महिला मधेसी, तपाईँको खुल्लामा देख्न सक्नुहुन्छ यहाँ खुल्लामा जम्मा तपाईँको 2वटा छ। त्यससँगै तपाईँको महिलामा यहाँ 1 अनि मधेसीमा मानव अधिकार अधिकृतको 1 रहेको छ। र अब परीक्षा मिति देख्न सक्नुहुन्छ। न्याय सेवातर्फको सङ्गीत लिखित परीक्षा कार्यक्रम तपाईँको यहाँ प्रथम, द्वितीय, तृतीय शासन, यहाँ शासन प्रणाली दिनको 2 बजे 2081 12 महिना 22 गते। त्यससँगै यहाँ द्वितीय समसामयिक विषय 2081 12 महिना 23 गते 2 बजे, समसामयिक कानुन तथा अभ्यास 2 बजे यो 24 गते रहेको छ। तपाईँ यहाँ देख्नुहुन्छ लगातार छ 22, 23, 24 गते यहाँ मतलब दिनको 2 बजे। त्यससँगै तपाईँको अब परराष्ट्र प्रशासन लेखा त्यसपछि सङ्घीय यहाँ देख्न सक्नुहुन्छ। यसको तपाईँको प्रथमको 2081 10 महिना 26 गते बिहान 11 बजे यो प्रथम। त्यसपछि द्वितीय चरणको प्रथम चरणको उत्तीर्ण भएको उम्मेदवार मात्र द्वितीय चरणमा सम्मिलित हुनुपर्ने पाउनेछ। त्यस्तै यहाँ द्वितीय पत्र शासन प्रणाली 2081 12 महिना 25 गते दिनको 2 बजे। त्यसपछि तृतीय पत्र समसामयिक प्रणाली 2081 12 महिना 26 गते। त्यससँगै चतुर्थ पत्र भनेको छ तपाईँको प्रशासन सङ्घीय संसद लेखा पनि सेवाको लागि मात्र, अनि सेवा समूह 2081 12 महिना 27 गते दिनको 2 बजे। त्यससँगै परराष्ट्र यहाँ रहेको छ। परराष्ट्रमा तपाईँको अङ्ग्रेजी भाषामा आउँछ, एक्स्ट्रा पेपर फर्स्ट हुन्छ। परराष्ट्र तथा अन्तर्राष्ट्रिय सम्बन्धमा यहाँ इङ्ग्लिसमा तपाईँले लेख्नुपर्छ, किनभने यो विदेशको लागि काम गर्नुपर्छ, विदेशको इन्टर रिलेसनसिपमा होइन। त्यसपछि तपाईँको 2081 12 महिना 28 गते दिनको 2 बजे, 2081 12 महिना 29 गते राष्ट्रिय मानवाधिकार तर्फ लिखित परीक्षा यहाँ रहेको छ। मानवाधिकार अधिकृत परीक्षा मिति प्रथम 2081 12 महिना 20 गते, परीक्षा मिति यति रहेको छ देख्न सक्नुहुन्छ। मानव अधिकार अधिकृत परीक्षा मिति यहाँ रहेको छ तपाईँको 2081 12 महिना 20 गते। त्यससँगै तपाईँ परीक्षा मिति 2081 12 महिना 21 गते, समय दुवै पत्रको लागि दिनको 2 बजे। अब विज्ञापन सम्बन्धी केही यहाँ विशेष सूचना यहाँ भन्छ, सम्मानित सर्वोच्च अदालत रिट नम्बर यति यति होइन परेको रहेछ भनेर होइन समेत र यससँग यति यति गर्छ। परीक्षा किसिम पाठ्यक्रम तोके बमोजिमले होइन लिखित सिप विज्ञापन हुन्छ। त्यसपछि परीक्षा केन्द्र प्रथम चरण आयोग अन्तर्गत सबै कार्यालय रहेका स्थान, द्वितीय चरण आयोगको धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा रहनेछ र बुटवल, सुर्खेत दिपालय भनेको तपाईँको त्यहाँ कार्यालयबाट होइन जहाँ जहाँ तपाईँ त्यहाँ। त्यसपछि तपाईँको यहाँ दरखास्त दस्तुर तपाईँको 1200 रुपियाँ, 1200 अनि एकै समूह पदका समावेश होइन थप विज्ञानमा जम्मा 400 बुझाउनु पर्ने हुन्छ। तपाईँको यहाँ जम्मा 400 एक्स्ट्रा थप लाग्छ तपाईँको समावेशी खण्डमा। तपाईँको समावेशी खण्डमा 400 रुपियाँ लाग्छ भने तपाईँको अन्तिम मिति यहाँ रहेको छ। दरखास्त दिने अन्तिम मिति यति यति है, दरखास्त दिने अन्तिम मिति यति रहेको छ 2081 9 महिना 16 गते र दोब्बर दस्तुर 9 महिना 23 गते र 21 वर्ष नागेर 35 वर्ष ननागेको महिला तथा अपाङ्गको 40 वर्ष पनि चल्छ। निजामती सेवामा रहनुहुन्छ भने तपाईँको यहाँ उमेर हद लाग्दैन। र दरखास्त दस्तुर विधि यहाँ अनलाइन मार्फत बुझाउनु पर्ने हुन्छ तपाईँले। त्यसपछि अपलोड गर्नुपर्ने कागजात तपाईँले यहाँ हैन, उम्मेदवारको तपाईको कमसेकम यहाँ तपाईलाई ब्याचलर डिग्री स्नातक तह पास गरेको हुनु पर्यो भनेको छ तपाईलाई यहाँ। र तलब अब यहाँ देख्न सक्नुहुन्छ आवश्यक न्यूनतम योग्यतामा के भनेको छ तपाईलाई यहाँ परराष्ट्रमा देख्न सक्नुहुन्छ तपाईँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह सोसर उत्तीर्ण। प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थामा व्यवस्थापन वाणिज्य यहाँ भनेको भन्नुपर्छ तपाईँले यहाँ तपाईँको ब्याचलर डिग्री स्नातक पास गरेको हुनु पर्यो त त्यसपछि तपाईँ भर्न पाउनुहुन्छ रिक्वायर्ड फिल्डमा। अनि तपाईँले आदिवासी, मधेसी, दलित, अपाङ्गको प्रमाणपत्र छ भने तपाईँको हुन्छ पिसिडीको। र तपाईँको यहाँ पुरा डिटेल पाठ्यक्रम यो डाउनलोड गर्न सक्नुहुन्छ, पाठ्यक्रम आयोगको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले। र यहाँ देख्न सक्नुहुन्छ अब तपाईँले यहाँ डिटेल भिडियो यो हेर्नुभयो, तपाईँले यहाँ देख्नुभयो पुरा यति यति सङ्ख्यामा खुलाएको छ पुरै नेपालभरि लगभग 400 भन्दा बढी सिटमा नेपालभरि खुलाएको छ। तपाईँले 400 भन्दा बढी सिटमा नेपालभरि खुलाएको छ भने तपाईँले यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको भिडियो पनि छिट्टै आउँछ। तपाईँ च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने डिटेल भिडियो मैले यहाँ राखेको छु। तपाईँको लिङ्क डिस्क्रिप्सन बक्समा राख्दैछु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र पुरा डिटेल भिडियो रहेको छ। त्यसपछि तपाईँले यहाँबाट अब अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा प्रपर भन्नेछु। र तपाईँ च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्न साथै फेसबुक टिकटकबाट टिकटक फेसबुकमा फलो पनि गर्न सक्नुहुन्छ। धन्यवाद।